Welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा विशेष अतिथि हुनुहुन्छ नेपालको राजनीतिमा दशकौं दशकदेखि चल्दै आएको दलगत सौदाबाजी, गुटबन्दी, भ्रष्टाचारको जालो, स्वार्थ केन्द्रित सत्ता लिप्सा र जनताको अपेक्षा पटक पटक धोका दिने पुरानो खेल चलिरहेको छ। आज त्यसलाई सिधा चुनौती दिने व्यक्ति मैदानमा उत्रिनु भएको छ। मसी चिन्ह बोकेर कास्की क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका उहाँले वैज्ञानिक राजनीतिको ठूलो नारा लगाएर संसदमा इमान्दारी, नीति र तथ्यमा आधारित क्रान्ति ल्याउने दावी समेत गर्नुभएको छ। आज हामी दलहरूको भ्रष्टाचार र सौदाबाजीबाट भागेर एक्लै बसेर यो देशको भ्रष्टाचार रोक्ने, विकास ल्याउने र जनताको सपना पूरा गर्ने यो वैज्ञानिक दावी साँच्चै सम्भव छ कि यो पनि चुनावी मौसममा बेचिने अर्को ठूलो नारा र जनता ठग्ने खेल मात्र हो? खास वास्तविकता के हो त? सत्य तथ्य कुरा बताउनका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय अनुसन्धानबाट प्रमाणित युवा वैज्ञानिक स्वतन्त्र उम्मेद्वार डाक्टर निरञ्जन कोइराला। उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर thank you so much.
राजनीतिमा प्रवेश किन र कसरी?
हजुर यो एकदमै मेरो नितान्त रहरभन्दा पनि देश र जनताको आवश्यकताको रूपमा मैले बुझेको छु। यो जुन हाम्रो जेनजी आन्दोलन भयो, जुन चाहिँ परम असन्तुष्टि रहिआएको थियो हाम्रो राजनीतिक दलहरूप्रति, देशमा भएको दण्डहीनता, भ्रष्टाचार र सधैँभरि चाहिँ जुन देशले एउटा चाहिँ गति विकासको लिन सकिरहेको थिएन र त्यसप्रतिको जुन असन्तुष्टि जुन चाहिँ थियो, त्यो जेनजी आन्दोलनको रूपमा चाहिँ हामीले अस्ति भर्खरै एउटा दुर्घटना देख्यौँ। त्यसैको जगमा जुन एउटा जेनजी शहीदहरूको एउटा जुन सपना थियो कि एउटा योग्य र दक्ष र युवा वर्गहरू अब देशलाई अगाडि बढाउनको लागि, देशको विकासको लागि, अर्थतन्त्र विकासको लागि अगाडि आउनुपर्छ भन्ने जुन उहाँहरूको एजेन्डा थियो, माग थियो, सपना थियो, त्यो सपना पुरा गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिएको।
माग थियो, गरिरहेको कर्मक्षेत्र, तपाईँ त वैज्ञानिक जस्तो मान्छे आफ्नै क्षेत्रमा रमाइरहनु भएको थियो, राजनीतिमा आउनै पर्ने त्यस्तो अब जेनजी मोमेन्ट बाहेक अरू केही सम्झिनु भयो भने?
हजुर पक्कै पनि अब यसमा धेरै कारणहरू रहेका छन् जेनजी आन्दोलन बाहेकका पनि। जस्तै अब मैले जुन क्षेत्रमा काम गरिराखेको थिएँ, अनुसन्धान क्षेत्रमा नेपालमा भएका चाहिँ हिमाली, पहाडी र तराईका भेगमा भएका औषधिजन्य वनस्पतिहरू, जडीबुटीहरू र जैविक ऊर्जामा मैले काम गरिराखेको थिएँ र त्यस क्षेत्रमा काम मैले गर्दा गर्दै पनि अब आफूले सोचे अनुरूपको जुन ठाउँमा मैले काम गरिराखेको थिएँ त्यहाँ काम वातावरण एउटा चाहिँ निर्माण नभएको र हामीले चाहिँ एउटा कुनै पनि प्रोजेक्टलाई टुङ्ग्याउनको लागि चाहिँ जुन एउटा वातावरण चाहिन्छ, हामीलाई जुन चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिन्छ, केमिकलहरू चाहिन्छ, त्यस एउटा कुनै पनि चिज पाउनको लागि चाहिँ महाभारतै हुने गरेको र त्यसमा चाहिँ धेरै नै चाहिँ हामीले मिहिनेत गर्नु परेको र कुनै पनि प्रोजेक्ट नटुङ्गिने हुँदाखेरि चाहिँ यहाँ कतै न कतै कर्मचारी तन्त्रमा अथवा चाहिँ ब्युरोक्रेसीमा अथवा राजनीतिमा अथवा नीति निर्माणमा नै कतै न कतै समस्या छ।
समस्या छ,
म अब त्यो नीति निर्माणतर्फ नै लाग्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने जुन चाहिँ मेरो मनमा आयो र मैले गरिआएको काम मैले छोडेर यसपटकको चाहिँ चुनावमा चाहिँ मैले उम्मेदवारी दिएको हुँ।
गर्नुपर्छ, आफै होमिनु भएको छ चुनावमा,
हजुर जस्तै भनौँ मानौँ अब एउटा कुनै पनि गाडीमा समस्या आयो, इन्जिनमा समस्या आयो भने इन्जिन मिस्त्रीलाई हामी बोलाउँछौँ, हेड इन्जिन मिस्त्रीलाई बोलाउँछौँ। त्यस्तै गरेर अब संविधानमा पनि समस्या आउँदाखेरि होइन, अब त्यो संविधानको टेक्निकल पाटो जुन वैज्ञानिक पाटो छ त्यसको नीति र निर्माण गर्नुपर्ने छ, त्यो अरू सामाजिक अथवा राजनीतिक उम्मेदवारहरूले अथवा सांसदहरूले त्यो गर्न सक्नुहुन्न, त्यो सम्भव हुन पनि सक्दैन।
सम्भव नहुन पनि सक्छ।
त्यस कारणले गर्दाखेरि एउटा टेक्निकल विज्ञ व्यक्ति नै त्यहाँ हेड मिस्त्रीको रूपमा गएर संविधानको मिस्त्रीको रूपमा म जाँदैछु।
शुभकामना तपाईँलाई।
हजुर thank you so much.
तपाईँले गर्दै गरेको राजनीति छ, अब युवा पुस्ताले कसरी लिने, अब जनताले के अपेक्षा गर्ने, राष्ट्रका लागि के गर्न सक्नुहुन्छ?
हजुर डेफिनेटली राम्रो प्रश्न गर्नुभयो र मैले यसपालिको चुनावमा मैले आफ्नो घोषणापत्रमा मैले 5 वर्षमा 5वटा काम गर्छु भनेर मैले घोषणा गरेको छु, प्रतिबद्धता जाहेर गरेको छु र मैले एउटा वर्षमा एउटा मात्रै काम गर्न सकेँ भने पनि 5 वर्षमा 5 काम गर्न सक्नेछु। त्यस्तै गरेर विभिन्न राजनीतिक दलका चाहिँ साथीहरू, उम्मेदवारहरूले अथवा चाहिँ जो जनप्रतिनिधिहरू जो निर्वाचित भएर जानुहुन्छ 275 जना, 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक तर्फबाट, उहाँहरूले पनि 5 वर्षमा 5 काम गरिदिनु भयो भने कम्तीमा पनि 5 वर्षमा सबैले मिलेर 1400 देखि 1500 वटा कामहरू अथवा नीति निर्माण हामी गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यदि म निर्वाचित भएँ भने मेरो कास्की क्षेत्र नम्बर 2 को लागि मात्र नभएर सम्पूर्ण देशको लागि मैले 5 सेक्टरमा मैले नीति निर्माण गर्ने काममा म पहल गर्नेछु। एक नम्बरमा हाम्रो देश र जमिनमा भएको प्राकृतिक स्रोतहरू जे जस्ता रहेका छन्, खनिज पदार्थहरू जे जस्ता रहेका छन्, त्यसको चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ उत्खनन गर्ने, रोजगारीको सिर्जना गर्ने, कल कारखानाको सिर्जना गर्ने र देश र जनतामा जुन चाहिँ नैराश्यता छ, जुन बेरोजगारिताको समस्या छ, त्यसलाई चाहिँ अन्त्य गराउने। 2 नम्बरमा चाहिँ कृषिमा आधुनिकरण गर्ने, विषादी मुक्त तरकारी र फलफुल उत्पादन गराउने र व्यवस्था गराउने जुन एउटा चाहिँ जिम्मेवारी रहेको छ। किसान दाजुभाइहरूलाई अनुदानको चाहिँ व्यवस्था गराउनु पर्नेछ, किसान दाजुभाइहरूलाई चाहिँ बजारको सुनिश्चितता गराउनु पर्नेछ, त्यसतर्फ नीति निर्माण गर्ने तर्फ मेरो ध्यान रहनेछ। 3 नम्बरमा हाम्रो जैविक ऊर्जा, जडीबुटी, जैविक प्रविधिलाई हामीले चाहिँ प्रयोग गरेर जैविक विविधताको प्रयोग म्याक्सिमम युटिलाइजेसन गरेर त्यसपछि लाएर जैविक ऊर्जामा र हाम्रो जैविक पर्यटनमा एज अ होल होलिस्टिक एप्रोचमा हाम्रो जैविक अर्थतन्त्रमा टेवा पुर्याउने खालका चाहिँ नीतिहरू निर्माणमा म सक्रिय हुनेछु। 4 नम्बरमा शिक्षा नीति रहेको छ। शिक्षा नीतिमा बालबालिकाहरूलाई बच्चैदेखि नै, स्कुलदेखि नै, प्राइमेरी स्कुलदेखि नै अब अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स, कोडिङ, अन्तरिक्ष विज्ञान, रकेट साइन्सदेखि लिएर विभिन्न किसिमका वैज्ञानिक ढङ्गका सिलेबसहरू, पाठ्यक्रमहरू निर्माण गर्नेतर्फ यो मेरो नीति केन्द्रित रहनेछ। र 5 नम्बरमा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि अघि मैले भनिसकेको छु, म संविधानको हेड मिस्त्रीको रूपमा म काम गर्न चाहन्छु। त्यसै गरेर संविधानलाई वैज्ञानिक ढङ्गले यसलाई परिमार्जन गरेर, संशोधन गरेर, नयाँ नीति र निर्माणहरू काम गरेर यो देशलाई र जनतालाई चाहिँ आर्थिक सम्पन्नतातर्फ लैजाने र परनिर्भरताबाट आत्मनिर्भरतातर्फ लैजाने खालका चाहिँ नीतिहरू निर्माण गर्नको लागि मेरो ध्यान केन्द्रित रहनेछ।
त्यसैले उम्मेदवारी दर्ता गर्नुभयो, लडिरहनु भएको छ आजको दिनसम्म।
हजुर, डेफिनेटली
जित्नुपर्छ, जित्छु भन्ने अभियानमै हुनुहुन्छ तपाईँ।
एकदम 100% जित्नै पर्छ, जित्छु र जिते भने यो देशको लागि राम्रो हुन्छ र जितिनँ भने पनि म आफ्नो सामान्य वैज्ञानिक जीवनमा फेरि फर्कनेछु।
मन मस्तिष्कमा जित्छु भन्ने छ। राजनीति यात्रा छोडेर फेरि आफ्नै कर्मक्षेत्रमा फर्किनुहुन्छ।
हजुर, डेफिनेटली। अब यसमा मैले भनिराख्न पर्दैन होला कि अब हामीले अमेरिकामा पनि राष्ट्रपतिहरू आफ्नो कार्यकाल सकाए पछाडि आफ्नो निजी जीवनमा अथवा चाहिँ आफ्नो जुन पेसा छ त्यो पेसामा फर्किनु भएको हामीले देखिरहेकै छौँ।
नेपालमै पनि हुनुहुन्छ।
नेपालमा पनि त्यसै हुनुहुन्छ र
यो फागुन 21 पछि कतिजना आफ्नो कर्मक्षेत्रमा फर्किनुहुन्छ हेर्न बाँकी नै छ, त्यसमा तपाईँ नपर्नुहोला।
बाँकी नै छ। हस्, thank you so much.
तपाईँ राजनीतिमा आउनुभयो, जो वैज्ञानिक हो सबैलाई थाहा नै छ, त्यो पनि युवा हुनुहुन्छ।
हजुर,
आशा बोकेर आउनुभयो या अवसर खोज्न? झुट नबोली भन्नुहोस् है,
होइन, म एकदमै चाहिँ अवसरको लागि म आएकै होइन, यो देशको र जनताको लागि र जेनजी आन्दोलन पछाडि जुन उहाँहरूको सपना थियो, जुन एजेन्डा थियो, त्यो पुरा गर्नको लागि आएको हुँ, त्यो सपना पुरा गर्नको लागि आएको हुँ। यो मेरो रहरभन्दा पनि यो देश र जनताको आवश्यकता हो, मैले त्यो महसुस गरेको छु।
त्यो आवश्यकता पुरा गर्न सक्नुहुन्छ?
हजुर, डेफिनेटली। अब म त्यही आवश्यकता जुन छ, नीति निर्माण गर्ने कुराहरू जुन हामीले कुरा गरिसकेका छौँ, सामाजिक र राजनीतिक नीति निर्माण गर्ने कामहरू सामाजिक र राजनीतिक वर्गबाट जुन चाहिँ उम्मेदवारीहरू परेको छ, जुन हाम्रो चाहिँ समानुपातिक क्षेत्रबाट, समानुपातिक कोटाबाट 110 जना आउनुहुन्छ, पक्कै पनि उहाँहरूले त्यो कभर गर्नुहुनेछ र बाँकी जति पनि हुन्छ 165 जना, मेरो विचारमा यदि यो डिजिटल युगमा, डिजिटल किड्सहरूको युगमा, IT किड्सहरूको युगमा चाहिँ यदि अहिलेको जेनेरेसनलाई उहाँहरूको भविष्यमा यदि हामी गम्भीर हुने हो भने विज्ञ र योग्य व्यक्तिहरू नै अबको नीति निर्माण गर्नको लागि आवश्यक छ र उहाँहरू सदनमा उहाँहरूलाई पुर्याउनको लागि चाहिँ म सम्पूर्ण विकासप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु।
आवश्यक छ, हुन्छ पनि। तपाईँलाई भोट किन दिने कास्की क्षेत्र नम्बर 2 का मतदाताहरूले?
हजुर, मलाई भोट दिनुपर्ने कारण धेरै नै छन्। किनभने चाहिँ एक नम्बरमा चाहिँ अब जुन शैक्षिक योग्यता मैले हासिल गरेको छु। एउटा आफ्नो विषयमा नेपालमा जुन प्राकृतिक स्रोतको ले भरिएको एउटा चाहिँ भरिपूर्ण भएको देश हामीले भन्दछौँ, जडीबुटी र जैविक विविधताले भरिपूर्ण देश रहेको छ, निकै नै धनी रहेको छ। त्यसै विषयमा जडीबुटीहरूमा र नेचुरल प्रडक्टमा, प्राकृतिक उत्पादनमा र जैविक ऊर्जामा यस विषयमा मैले मेरो स्नातकोत्तर, विद्यावारिधि PhD र पोस्ट डक्टरल रिसर्च मैले आफ्नो गरिसकेको छु र त्यस विज्ञताको हिसाबले हजुरहरूले मलाई चाहिँ विश्वास गर्न सक्नुहुन्छ। एक नम्बरको आधार त्यो रहेको छ। दुई नम्बरमा जेनजी आन्दोलनमा जेनजी शहीदहरूले युवा वर्ग, योग्य वर्ग र दक्ष वर्गलाई चाहिँ अगाडि लैजानको लागि उहाँहरूले आह्वान गर्नुभएको थियो र एक युवाको नाताले, युवा वैज्ञानिकको हैसियतले त्यो उहाँहरूको मागलाई मैले पुरा गर्न सक्दछु भन्ने मलाई लाग्दछ। र तीन नम्बरमा के छ भन्दाखेरि कास्की दाजुभाइ दिदीबहिनीहरूले कास्कीलाई आफ्नो, म आफू जन्मेको कास्की, म हुर्केको कास्की, म पढेको केही समय पढेको कास्की र मेरो सेरोफेरोहरू जति पनि हुन्छ, इष्टमित्र दाजुभाइहरू, छरछिमेकहरू, उहाँहरूको भावनालाई, उहाँहरूको समस्यालाई, अहिले कास्की पोखराले भोगिराखेको फोहोर मैलाको व्यवस्थापनको समस्याहरूलाई देखि लिएर फेवातालदेखि लिएर बेगनासतालका कुराहरू, ट्राफिकका कुराहरू पनि रहेका छन्, ती व्यवस्थापन गर्न पर्ने चुनौती पनि अहिले थपिएका छन् र विभिन्न किसिमका चाहिँ हाम्रो कास्की क्षेत्र नम्बर 2 को जमिन, भूमि, माटो मुनि कस्ता खालका खनिज पदार्थहरू रहेका छन्, त्यसको उत्खनन गर्न, त्यसको वैज्ञानिक हिसाबले अनुसन्धान गर्न र त्यहाँनिर चाहिँ कल कारखानाहरू सेटअप गर्नको लागि, रोजगारीको व्यवस्थापन गर्नको लागि र हाम्रो कास्की क्षेत्र नम्बर 2 का दाजुभाइहरू दिदीबहिनीहरू कहिले पनि रोजगारीको अवसर नपाएर आफ्नो श्रम बेच्नको लागि चाहिँ वैदेशिक पलायन हुन नपरोस्, शिक्षा हासिल गर्नको लागि चाहिँ वैदेशिक पलायन हुन नपरोस् भन्ने मेरो चाहिँ भावना रहेको छ, धारणा रहेको छ।
ट्राफिकका कुराहरू पनि निकाल्नु भएको थियो।
र त्यसकारणले पनि उहाँहरूले यदि दक्ष व्यक्ति, योग्य व्यक्ति र युवा व्यक्तिलाई चाहिँ जिताएर पठाउनु भयो भने उहाँहरूले प्रतिनिधि सभामा कास्की क्षेत्र नम्बर 2 को लागि आवाज वैज्ञानिक ढङ्गले बोलिदिने एउटा व्यक्तिलाई पुर्याउनु हुनेछ।
संसदमा देख्न चाहनुहुन्छ भने मसी चिन्हमा भोट हाल्नु होला।
हजुर, डेफिनेटली संसदमा देख्न चाहनुहुन्छ भने मसी चिन्हमा भोट गर्नुहोला, म अपिल गर्दछु।
तपाईँलाई के पुगेन, नरिसाउनुहोस् है, तपाईँलाई के पुगेन र आफ्नो वैज्ञानिक क्षेत्र छोडेर राजनीतिमा होमिनुभयो, पद र पावरको लोभ हो भनेर कतै सामाजिक सञ्जालमा तपाईँलाई सोधेको देखेको थिएँ।
होइन, डेफिनेटली मलाई कुनै पद र पावरको लोभ होइन, यो मेरो कुनै रहर पनि होइन, लोभ पनि छैन, यो मेरो कुनै चाहिँ अरू किसिमका चाहिँ प्रलोभन पनि होइनन्। यो विशुद्ध रूपमा चाहिँ यो मेरो सामाजिक भावनाले ओतप्रोत भएको देश र जनताको लागि चाहिँ केही गर्नुपर्छ, विज्ञानको क्षेत्रमा केही गर्नुपर्छ, नीति निर्माणमा चाहिँ विज्ञानका चाहिँ कुराहरू पछाडि परेका छन्, नवप्रवर्तनका कुराहरू पछाडि परेका छन्, वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरूदेखि लिएर विभिन्न अनुसन्धानकर्मीहरूलाई चाहिँ स्थान दिइरहेको छैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो डिजिटल युगमा जब डिजिटल किड्सहरूलाई चाहिँ अब समाजका कुराहरू, लैङ्गिकताका कुराहरू, भेदभावका कुराहरूदेखि लिएर धार्मिक कुराहरू उहाँहरूले अब त्यो लिनुहुन्न, किनभने उहाँहरू त्योभन्दा धेरै अगाडि पुगिसक्नु भएको छ, उहाँहरूलाई त्यो कुराले अब छुँदैन। अब अझै पनि भनौँ, हाम्रा चाहिँ पुरानो राजनीतिक दलका उम्मेदवारहरू अथवा चाहिँ नेताहरू उहाँहरू चाहिँ आजसम्म पनि भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, पुँजीवादी दलाली व्यवस्था मुर्दाबाद भन्दै नारा लगाउनुहुन्छ। त्यो नारा अब टिक्नेवाला छैन, त्यो नारा अब भत्किसकेको छ, जेनजी पुस्ताले त्यसलाई भत्काइदिइसकेको छ। अबको भनेको डिजिटल युग हो। डिजिटल युगमा हाम्रा जेनजी साथीभाइहरू, अहिलेको डिजिटल किड्सहरूले नयाँ विज्ञ योग्य उम्मेदवारलाई छान्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु।
तपाईँ जस्तो वैज्ञानिकलाई त जुनसुकै पार्टीले पनि अफर गर्न सक्थ्यो होला, गरे पनि होला, आशा त देखायो होला नि, तपाईँ मेरो पार्टीमा आउनुहोस् त, कसैले तपाईँलाई प्रस्ताव पनि राख्यो होला।
हजुर
तपाईँ कुनै पनि पार्टीमा आबद्ध नभइकन नितान्त निस्वार्थ देखिन्छ नि त, स्वतन्त्र हुनुभएको छ।
हजुर,
स्वतन्त्र बन्नुभयो, यो साँच्चै तपाईँको इमान्दारिता हो या कुनै पार्टीमा तपाईँले चाहेको ठाउँ पाउनु भएन?
होइन, डेफिनेटली मैले कुनै पार्टीमा चाहिँ मलाई यो पोजिसन अथवा यो पद चाहिन्छ भनेर मैले कसैसँग चाहिँ एप्रोच गरेको पनि छैन। कति पार्टीका साथीभाइहरूले मलाई चाहिँ हाम्रो पार्टीमा चाहिँ सदस्यता लिनु पर्यो, केन्द्रीय सदस्य बनाउँछु अथवा चाहिँ फलानु जिम्मेवारीमा दिन्छु भनेर प्रस्ताव चाहिँ गर्नुभएको छ, तर मैले त्यो प्रस्तावलाई स्वीकार गरिनँ। तर मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि पार्टी दलका चाहिँ उम्मेदवारहरूभन्दा म कसरी भिन्न हुन्छु, रहन्छु। यदि म निर्वाचित भए र मेरो यात्रा बानेश्वर प्रतिनिधि सभातर्फ, संसद भवनतर्फ लम्कियो भने मैले आफ्नो आवाज निस्वार्थ रूपमा र कुनै पनि सङ्कोच नमानिकन कुनै पनि पार्टीको विप मैले मानिराख्न जरुरत पर्दैन है। त्यस कारणले गर्दाखेरि मैले मेरा चाहिँ दिने दृष्टिकोणहरू, मेरा चाहिँ वैज्ञानिक धारणाहरू, मैले निर्माण गर्ने नीतिहरू अथवा चाहिँ नियमहरू, संविधान संशोधनका कुराहरू मैले चाहिँ निष्पक्ष रूपमा चाहिँ मैले राख्न पाउँछु। कुनै पनि पार्टीको विप मलाई लाग्दैन।
रोकटोक हुने छैन।
त्यो खालको चाहिँ मलाई एउटा सुविधा रहनेछ र म न्युट्रल स्वतन्त्र भएको कारणले गर्दाखेरि नेपालभरिबाट नै कास्की क्षेत्र नम्बर 2 बाट जसरी मलाई निर्वाचित गरेर पठाउँदै हुनुहुन्छ त्यसरी नै नेपालभरिबाट नै सबै 275वटै निर्वाचन क्षेत्रबाट म जस्तै विज्ञ व्यक्ति, योग्य व्यक्ति र त्यसपछि लाएर चाहिँ एउटा विज्ञान तथा प्रविधि नवपरिवर्तन र विज्ञानलाई चाहिँ विज्ञानको पुजारी विज्ञ व्यक्तिलाई चाहिँ छनौट गरेर पठाउनु भयो भने हामीहरू संसद भवनमा कोही पनि दलबाट आउनुभएको होस् अथवा चाहिँ व्यक्तिगत स्वतन्त्र उम्मेदवार भएर जितेर आउनुभएको, हामीहरू कोही पनि एक्लो हुँदैनौँ। हामीहरू सामूहिक हिसाबले एउटै लाइक माइन्डेड मान्छेहरू मिलेर हामीहरूले चाहिँ संविधानलाई संशोधन तथा नीति निर्माण काम गर्न सक्दछौँ भन्ने मलाई विश्वास लागेको छ।
अझ वैज्ञानिक त तथ्य कुरामा विश्वास गर्ने हो, तथ्य के छ खोज्ने हो, पत्ता लगाउने, वैज्ञानिक भनेकै खोज्ने हो। जस्तो तपाईँले पुराना दलहरूले भनौँ या योभन्दा अगाडिको समयमा जति भ्रष्टाचारहरू भए भनेर पनि आवाज उठाइरहनु भएको छ, सबैलाई थाहा भएकै कुरा हो, देश भ्रष्टाचारको दलदलमा फसेको छ, त्यहाँबाट निकाल्न कसैले पनि सकिरहेको छैन, त्यसका लागि युवा चाहियो भनेर अहिले युवाको जमात बढ्दो पनि छ।
हजुर
जस्तो वैज्ञानिक राजनीति भन्नुहुन्छ, तथ्यमै आधारित हो नि त वैज्ञानिक, यसलाई कसरी बुझ्ने?
हजुर
सबै पब्लिकले त नबुझेको पनि हुनसक्छ र दलहरूले गरेको भ्रष्टाचार रोक्ने वैज्ञानिक उपाय के छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। जुन हाम्रो देश चाहिँ भ्रष्टाचारको चङ्गलमा डुब्दै गइरहेको छ, दण्डहीनता बढिरहेको छ र पारदर्शिता छैन देश राज्यमा, यो कुराहरूलाई चाहिँ हामीले नीति निर्माण मार्फत सम्बोधन गर्नु पर्ने हुन्छ। सबैजना there will be no tolerance for the corrupted people and corruption. त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि हामी लाइक माइन्डेड पिपलहरू जो युवा पुस्ताको लागि हामी काम गर्दछौँ, अर्को पुस्ताको लागि, अर्को नेक्स्ट जेनेरेसनको लागि हामी काम गर्दछौँ, हामी हाम्रो जेनेरेसनको लागि मात्र नभएर हामी भावी पुस्ताको लागि पनि हामी रणनीतिहरू बनाउँदैछौँ, संविधान संशोधन गर्दैछौँ। त्यस कारणले गर्दाखेरि त्यो संविधान संशोधन जुन हुन गइरहेको छ अथवा नीति निर्माण हुन गइरहेको छ त्यसमा हामीले शून्य सहिष्णुताका साथ भ्रष्टाचारलाई अगाडि बढाउनेछौँ।
भ्रष्टाचारलाई अन्त्य गर्ने कि अगाडि बढाउने?
त्यो नीति निर्माण गरेर भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि बढाउनेछौँ, त्यस पछाडि लाएर अगाडि बढिसके पछाडि नीति निर्माण मार्फत अन्त्य गराउने।
अगाडि बढाउने, भ्रष्टाचारको अन्त्य गर्ने। तपाईँले भ्रष्टाचारलाई अन्त्य गर्नमा सहयोग गर्नुहुन्छ या तपाईँ त एक्लै हुनुहुन्छ नि त स्वतन्त्र रूपमा? भोलि स्वतन्त्र नेपालबाट जति उम्मेदवार हुनुहुन्छ सबै भोलि एक हुने भन्ने नहुन पनि सक्छ, एक नहुन पनि सक्नुहोला, फेरि तपाईँहरूको छुट्टै एउटा दल दर्ता पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर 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 हजुर
तर आजको दिनमा हेर्दा त तपाईँ एक्लो हुनुहुन्छ, तपाईँको अगाडि पछाडि कोही पनि छैन, केही नीति नियम जे छन् तपाईँका मात्रै तपाईँलाई लागू हुनेछन्।
हजुर।
भोलि तपाईँ संसदमा पुग्दै गर्दा होइन म एक्लै खानुपर्छ भनेर झन् भ्रष्टाचार बढी गर्ने हो कि कसैलाई दिनु पर्दैन, कसैलाई थाहै हुँदैन भन्ने हो कि,
होइन मिस, अब यस्तो छ यो कुरामा चाहिँ
त्यो पनि त कसैलाई लाग्न सक्छ नि त।
त्यो अब अरूको कुराहरू व्यक्तिगत नैतिकताका कुराहरू रहन्छन्, तर मेरो कुरा गर्नुहुन्छ भने जस्तै अब संसदमा एक्लो स्वतन्त्र व्यक्ति निर्वाचित भएर के गर्न सक्छ अथवा चाहिँ यो त दलीय व्यवस्था हो, यसमा त अङ्क गणितका चाहिँ कुराहरू हुन्छन्, गणित नपुर्याइकन अङ्क नपुर्याइकन कुनै पनि नीति निर्माण हुन सक्दैनन् अथवा चाहिँ काम अगाडि बढ्न सक्दैन, अरू पार्टीहरूको विप लाग्छ, रोक्न पनि सक्छन्, उनीहरूसँग भिटो पावर हुन सक्छ। भन्दै गर्दाखेरि पनि मैले अघि भनिसकेको छु कि देशैभरिबाट म जस्तै व्यक्तिहरू अथवा चाहिँ मभन्दा अझै बौद्धिक व्यक्तिहरूलाई चाहिँ उहाँहरूले निर्वाचित गरेर पठाउनु भयो भने हामीहरू सदनभित्र लाइक माइन्डेड पर्सनालिटीहरू त्यहाँभित्र हामी हुन्छौँ। त्यस पछाडि लाएर के भन्न चाहन्छु भन्दाखेरि एउटा गीत पनि छ नि त, तिम्रो माया 99 मेरो माया 100, एक थप्छु म पनि हुन्छ 200 बराबर भने जस्तै 100 पुर्याउनुको लागि 99लाई 100 पुर्याउनुको लागि एक थप्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ जस्तै अब गण्डकी प्रदेशमा पनि देखियो कि कुनै बेलामा चाहिँ एकजना हाम्रो पूर्व सांसद हुनुहुन्छ जुन मनाङबाट हुनुहुन्छ, उहाँ एकजना व्यक्ति स्वतन्त्र एउटा सांसदले चाहिँ जतातर्फ उहाँ जानुहुन्थ्यो त्यतैतर्फ सरकार बन्थ्यो र उहाँले मन्त्री बन्नुहुन्थ्यो होइन। यो हामी सबैलाई थाहा नै छ। त्यस्तै खालको सिचुएसन यहाँ पनि नआउला भन्ने सकिँदैन। तर अब मन्त्री खानको लागि अथवा चाहिँ कुनै सरकारमा जानको लागि भन्दा पनि हाम्रो मूल उद्देश्य भनेको नीति निर्माण गर्ने हो, एउटा संविधान मिस्त्रीको हिसाबले संविधान मर्मत गर्ने हो। त्यसपछि लाएर चाहिँ यदि मानौ अब सबैजना विकास प्रेमी हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ भने म एक्लो छैन। तर यदि देश र जनताको लागि हितको लागि चाहिँ काम गर्न कोही पनि आउनु भएको होइन भने त्यस शर्तमा म एक्लो छु,
म एक्लो छु पक्का।
पक्का हो।
आज दिएको जुन तपाईँको अभिव्यक्ति छ, यो वचन दिनुभएको छ, पुरा गर्न सक्नुहुन्छ नि?
हजुर, म प्रतिबद्ध छु।
यदि पुरा गर्नु भएन भने
मैले पुरा गर्न सकिनँ भने देश र जनता, जनता जनार्दन हुन्छ, जस्तो सुकै सजाय दिनुहुन्छ, म भोग्न तयार छु।
त्यो दिन नआओस्। तपाईँले मसी चिन्ह लिएर उठ्नु भएको छ, मसी नै राख्नुको कारण के हो?
हजुर हजुर, अब उम्मेदवारी दिइसके पछाडि भोलिपल्ट निर्वाचन आयोग कास्की क्षेत्र नम्बर 2 को कार्यालयमा सबै स्वतन्त्र उम्मेदवारहरूलाई बोलाउनु भएको थियो। अब दलका उम्मेदवारहरू आइराख्न जरुरत परेन, किनभने उहाँसँग पहिल्यै चुनाव चिन्ह छ। स्वतन्त्र उम्मेदवारमा चाहिँ हामीहरू 17 जना उम्मेदवारी परेकोमा चाहिँ 12 जना पार्टीका दलका साथीहरू हुनुहुन्थ्यो भने 5 जना हामीहरू स्वतन्त्र थियौँ। स्वतन्त्रलाई पनि अब निर्वाचन कार्यालयले 84वटा चुनाव चिन्ह चाहिँ अप्सनमा दिएको थियो। 84वटा चुनाव चिन्ह थिए। त्यसमध्ये चाहिँ मैले मेरो बौद्धिकताले, मेरो ब्रह्मले, मेरो विवेकले चाहिँ मसी चुनाव चिन्हलाई नै छान्नुको कारण के छ भन्दाखेरि हामी विद्यार्थी जीवनदेखि अहिलेसम्म आजसम्म हजुर पत्रकारिता गर्दै हुनुहुन्छ, म विज्ञान तथा प्रविधिको कुराहरू कामहरू गर्दैछु, अथवा अरू साथीहरू वकिल हुनुहुन्छ अथवा डाक्टर हुनुहुन्छ, कोही लेखक हुनुहुन्छ, सबैलाई चाहिने के हो भन्दाखेरि कलम चाहिन्छ, त्यसभित्र चाहिन्छ मसी। त्यसकारणले मैले के भन्न चाहन्छु भन्दाखेरि यो मसी भनेको भविष्यको पर्यायवाची शब्द जस्तै हो। त्यसकारणले गर्दाखेरि चाहिँ अब देश र जनताको भविष्य लेख्ने मसी अब वैज्ञानिकको हातमा आइसकेको छ। निश्चिन्त रहनुहोला, ढुक्क रहनुहोला।
तपाईँले अघि सुरुवातमा पनि भनिसक्नुभयो, घोषणापत्रमा पनि समावेश छँदैछ, मैले 5 वर्षमा 5 काम गर्छु, धेरै गर्नु किन पर्यो भनेर आफ्ना 5 कामलाई हाइलाइट्स पनि गर्नुभएको छ।
हजुर,
जस्तो पैसा र शक्ति बिना कसरी सम्भव होला भन्ने पनि हुन्छ नि।
अब यस्तो छ हजुरको चाहिँ यो यसमा के छ भन्दाखेरि हामी नीति निर्माण गर्न जान लागिराखेको भन्ने कुरो चाहिँ अवगतै छ। त्यसकारणले गर्दाखेरि हामी फिल्डमा गएर हामीले कुनै चाहिँ सामानहरू खरिद गरेर अथवा चाहिँ कुनै टेन्डर प्रक्रिया मार्फतबाट चाहिँ कसैलाई चाहिँ ठेक्कापट्टा दिएर अथवा त्यो कार्यान्वयनको पक्षतर्फ हामी भन्दा पनि निर्माणतर्फको चाहिँ पक्षमा हामीहरू त्यहाँनिर चाहिँ काम गरिराखेका हुनेछौँ। त्यसकारणले गर्दाखेरि यहाँनिर द्रव्यको कुरा आउँदैन, यहाँनिर सभ्यको मात्रै कुरा आउँछ।
पैसा चाहिँदैन, पावर पनि चाहिँदैन,
पैसा र पावर यहाँनिर चाहिँ कति पनि चाहिँदैन।
तपाईँका लागि चाहिँदैन।
हजुर,
अरू उम्मेदवारहरूलाई अवैज्ञानिक पनि भन्नुभएको छ, कसलाई भन्नुभयो तपाईँलाई थाहा छ, पुरानालाई भन्नुभयो या नयाँ अहिले नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएका भनेर जेनजी मुभमेन्टपछि नयाँ पार्टीहरू धेरै नै खोलिए, तपाईँसँगै कम्पिटिसन गर्न पनि आइरहनु भएको होला तपाईँकै ठाउँमा, देशभक्त हुनुहुन्छ नि त।
मैले अवैज्ञानिक मैले त्यहाँनिर चाहिँ उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि त्यहाँबाट निस्किँदै गर्दाखेरि मैले जुन हाम्रो देश जुन अवैज्ञानिक ढङ्गले र यो जुन अनसाइन्टिफिकल्ली चलिरहेको छ, भन्न खोजेको के हो भन्दाखेरि हाम्रो सरकारको यो जुन गठबन्धन छ, जुन चाहिँ अब मेजोरिटी जसले मेजोरिटी ल्याएको छ त्यो पार्टी सरकारमा छैन, त्यसले सरकार चलाइराखेको छैन। देश र जनताको म्यान्डेट जुन पार्टीले दिएको ऊ सरकारमा छैन, तर दोस्रो अथवा तेस्रो अथवा चौथो पार्टीले देश चलाइराखेको छ। त्यही भएर मैले यो के भन्दछु भन्दाखेरि यो अलोकतान्त्रिक भयो र अनडेमोक्रेटिक भयो र यो चाहिँ अनसाइन्टिफिक भयो भन्नुको कारण त्यो थियो। मैले कुनै पात्रलाई चाहिँ कोही अवैज्ञानिक ढङ्गको हुनुहुन्छ भनेर कसैलाई मैले भनेको जस्तो मलाई लाग्दैन, व्यक्तिगत रूपमा मैले कसैलाई भनेको छैन।
व्यक्तिगत रूपमा आक्षेप चाहिँ लगाउनु भएन
तर यो जुन प्रवृत्ति छ होइन, जुन यो चाहिँ अहिले जुन संस्कार बसिरहेको छ गठबन्धनको, त्यो नै अप्राकृतिक र अवैज्ञानिक भयो भनेर मैले भन्न खोजेको त्यसतर्फ हो।
भनेरै निस्किनु भएको थियो।
हजुर, मैले भन्दै निस्केको थिएँ।
सामाजिक सञ्जालमा अहिले पनि देख्न सकिन्छ। जस्तो तपाईँ अहिले त स्वतन्त्र हुनुहुन्छ, योभन्दा अगाडि कुनै पार्टीप्रति झुकाव, कोही राजनीतिज्ञप्रति झुकाव रहेन?
हजुर, योभन्दा अगाडि पक्कै पनि अब चुनाव हुँदै गर्दाखेरि कुनै न कुनै पार्टीमा आफ्नो जुन मत जाहेर गर्ने जुन एउटा चाहिँ संवैधानिक अधिकार छ, मैले भोट हालेको छु होइन। मैले पार्टीलाई भन्दा पनि पार्टीले कस्तो उम्मेदवार दिनुभयो, उम्मेदवार हेरेर मात्रै मैले भोट हाल्ने गरेको छु। त्यो बाहेकका मैले कतै मेरो मत मैले दान गरेको छैन।
होइन, पार्टीका झन्डा बोक्ने, आन्दोलनमा जाने,
कुपात्रमा मैले अहिलेसम्म मतदान गरेको छैन। मैले सुपात्रमा मात्रै मतदान गरेको छु। मतदान नै सबभन्दा ठुलो दान हो। देश र जनताको भविष्य लेख्ने जुन दान छ यो मतदान छ। मैले आजसम्म कुनै कुपात्रमा मतदान मैले गरेको छैन। त्यस्तो खालको कुपात्रमा मतदान गरेर म यो पापको भागीदार हुनु पनि मलाई परेको छैन। यो देश र जनताको भविष्य बनाउन आएको हुँ। यो संविधानको मिस्त्रीको रूपमा काम गर्न चाहन्छु।
दिएका वचन सबै भोलिका दिनमा पुरा भएनन् भने,
भएनन् भने देश र जनता जनार्दन हुन्छ। उहाँहरूले मलाई कुनै पनि ठाउँमा लिएर आएर फेवातालमा डुबाएर चाहिँ मेरो जीवन सघाउन पनि सक्नुहुन्छ। त्यति अधिकार छ उहाँहरूलाई चाहिँ।
अघि चुनाव यदि हार्नुभयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा तपाईँले म फेरि आफ्नो कर्मक्षेत्र जो आफूले गरिरहेको छु म वैज्ञानिक नै हो भनेर भन्नुभयो। जस्तो तपाईँका त्यो सेक्टरका साथीहरूले साथी तिमी चुनाव लड्न गयौ तर हार्यौ, फेरि लाज पचाएर फेरि यहीँ आयौ भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ त्यति बेला?
त्यसमा चाहिँ के छ भन्दाखेरि विभिन्न साथी सर्कल पनि हुनुहुन्छ र जुन विगतका चाहिँ कार्यालयहरूमा मैले चाहिँ काम गरेँ, मेरा साथीहरूप्रति मलाई उच्च सम्मान पनि छ। त्यहाँका चाहिँ सचिवदेखि लिएर उपकुलपतिदेखि लिएर विभिन्न मुख्य वैज्ञानिक, वरिष्ठ वैज्ञानिक सबैप्रति मेरो चाहिँ र त्यहाँका प्रशासनिक जति पनि हुनुहुन्छ कर्मचारीहरू उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै यदि देश र जनताले र भोलिको दिनमा देशलाई आवश्यकता पर्यो र हजुरले भन्नुभयो जस्तै यदि मैले चाहिँ यसपालिको चुनावमा सफलता मैले हासिल गर्न सकिनँ भने पक्कै पनि मैले मेरो एजेन्डाहरू, मेरो मुद्दाहरू स्थापित गराएर नै म छोड्नेछु र आगामी दिनहरूमा पनि मेरो मुद्दा, मेरो एजेन्डामा म काम गर्नेछु। र मैले अघि भनिसकेको छु, म एकदम साधारण व्यक्ति हुँ र त्यस कारणले गर्दाखेरि पनि मलाई मेरो साधारण दैनिकीमा मेरो विज्ञान तथा प्रविधि प्रतिको जुन मेरो एउटा लगाव छ, मेरो चाहिँ कर्मक्षेत्र रहेको छ, अनुभव छ, त्यसतर्फ जानलाई मलाई कुनै पनि लाज रहने छैन, कुनै पनि मलाई सरम हुँदैन।
अनुभव छ।
किनभने यो देश र जनताको लागि चाहिँ प्रतिनिधि सभाबाट नीति निर्माणमा काम गर्न म चाहन्छु। तर यदि त्यो सम्भव हुन सकेन भने म फेरि देश र जनताको लागि विज्ञान तथा प्रविधिको नवप्रवर्तनको क्षेत्रमा अनवरत रूपमा एक पुजारीको हिसाबले काम गरिरहनेछु।
जस्तो चुनावी माहौल निकै तातिरहेको छ, राजधानीमा त छँदैछ, तपाईँको क्षेत्रमा पनि छ, देखिन्छ सामाजिक सञ्जालमा फोटो भिडियोजहरू।
हजुर हजुर
जस्तो चुनाव अब त केही दिन मात्रै बाँकी छ नि त, धेरै दिन छैन। यति बेला त तपाईँहरू जति सके पैसा खर्च गर्ने, राम्रो बन्ने, सकेसम्म चुनाव जित्ने, म जित्छु भनेरै त लड्ने हो नि त, हार्छु भनेर त कोही पनि उम्मेदवारी दर्ता गर्दैन।
हजुर, डेफिनेटली एकदमै चाहिँ मैदानमा आइसके पछाडि जित्ने नै हो।
जस्तो तपाईँले कति खर्च गर्नुभयो र कति खर्च गर्ने योजना बनाउनु भएको छ?
आजको यस कार्यक्रम मार्फत मैले पहिलोपटक मिडियामा जनतालाई म यो सूचना दिँदैछु कि मैले जुन उम्मेदवारी दर्ता गराएँ त्यस बेलामा दर्ता गराउने बेला फारम भर्ने हुन्छ, इस्टिमेटेड चुनावी खर्च कति गर्ने हुनेछ भनेर चाहिँ हैन। र सम्पूर्ण देशमा निर्वाचन आयोगले 25 देखि 30 लाखसम्मको चाहिँ अफिसियल्ली लिगल्ली चाहिँ खर्च गर्न सक्ने भनेर घोषणा पनि गरिसकेको छ, दस्तावेजमा छ। तर मैले पैसा खर्च गरेर होइन, मैले आफ्नो कास्की क्षेत्र नम्बर 2 वासीको मन जितेर मात्रै मैले चाहिँ मत लिनेछु र मैले कुनै पनि खर्च गर्ने छैन। त्यस कारणले गर्दाखेरि म जस्तो मानौ म काठमाडौँ आएँ त केही खर्च त भयो, जानुपर्छ, केही खर्च हुन्छ, बस्नु पर्यो, खानु पर्यो, त्यसमा चुनावी खर्च, केही दस्तावेजहरू बनाउनु पर्यो, घोषणापत्रहरू बनाउनु पर्यो, त्यसको लागि भनेर मैले 1 लाख रुपियाँ छुट्याएको छु। 1 लाख रुपियाँभन्दा माथि मैले 1 रुपियाँ पनि खर्च गर्दिनँ।
त्यो फर्म भर्दाखेरि तपाईँले 1 लाख मात्रै बजेट राख्नु भएको हो?
मैले 1 लाख रुपियाँ मात्रै बजेट राखेको छु, त्योभन्दा माथि मैले 1 रुपियाँ पनि खर्च गरेँ भने मलाई कारबाही होस्।
किन पैसा नभएर खर्च नगर्ने या पैसा हुँदा हुँदै पनि खर्च गर्ने मन नभए?
मेरो नैतिकताले दिएन त्यो कुरामा चाहिँ कि मैले कसैको मत चाहिँ पैसा खर्च गरेर म किन्छु भनेर मेरो नैतिकताले दिँदैन, मेरो ब्रह्मले दिँदैन, मेरो विवेकले दिँदैन। मेरो यो चाहिँ जुन आस्था छ, विश्वास छ, त्यसले मलाई दिँदैन त्यो काम गर्नको लागि।
तपाईँको कास्की क्षेत्र नम्बर 2 त्यहाँको स्थानीय तहसँग या व्यक्तिसँग घर दैलो कार्यक्रम पनि गर्नुभयो होला, इन्डिभिजुअल भेट्नुभयो होला, कतै कार्यक्रम गरेर भेला गर्नुभयो होला, तपाईँले जे गर्नुभयो तपाईँलाई थाहा छ।
हजुर,
फेरि एउटा सपना बेच्ने नयाँ अनुहार आयो भनेर त्यहाँको कोही मतदाताले भन्नुभयो भने के भन्नुहुन्छ?
अब अहिलेसम्म मैले चुनावी घर दैलो कार्यक्रम जसरी अरू दलका उम्मेदवारहरूले गरिराख्नु भएको छ, मैले घर दैलो कार्यक्रम त्यसरी भिड तन्त्र अथवा चाहिँ भिडभाड बढाएर अथवा चाहिँ आफ्नो मास कति छ मेरो चाहिँ ल हेर मेरो फलोवरहरू कति हुनुहुन्छ, मास कति छ, म मेरो क्रेज कति छ भनेर चाहिँ त्यसरी जसरी देखाउन खोजिराख्नु भएको छ, जसरी बजाउँदै हिँडिराख्नु भएको छ, जसरी फरफराउँदै हिँडिराख्नु भएको छ, मैले त्यसरी चाहिँ गरिराखेको छैन। मैले गरिराखेको कसरी छु भन्दाखेरि मैले मिडिया मार्फत देश र जनतालाई कास्की क्षेत्र नम्बर 2 लाई सूचना मार्फत सूचनाको हक हित र अधिकार हुन्छ, त्यो मार्फतबाट मैले उहाँहरूलाई मेरो सूचनाले चाहिँ उहाँहरूलाई सुशिक्षित गराउनको लागि चाहिँ मैले विभिन्न मिडियाहरूमा आफ्नो धारणाहरू राखेको छु, सामाजिक सञ्जाल मार्फत आफ्नो धारणाहरू राखेको छु र यस्तै जसरी अहिले मैले यो बागमती टेलिभिजनमा आएर अन्तर्वार्ता दिइराखेको छु, यो पनि मैले मेरो चाहिँ मतदाताहरूलाई चाहिँ मैले मेरो भिजन के हो, म के गर्न चाहन्छु, म कसरी संविधानको मिस्त्री बन्छु त नि भनेर मैले आज भनिराखेको छु। तर घर दैलो कार्यक्रम त्यसरी जसरी चाहिँ अहिले चाहिँ परम्परागत हिसाबले भइरहेको छ र आमसभा गर्ने, भाषण सभा गर्ने, कोण सभा गर्ने अहिले त्यस्तो खालको जमाना गइसकेको छ। टेक्निकल्ली डिजिटल किड्सहरू आइसक्नु भएको छ, जेनजीहरू आइसक्नु भएको छ। उहाँहरूले यस्तो आमसभा र कोण सभा भन्दा पनि आफ्नो धारणाहरू सोसियल मिडिया मार्फत र यसरी अनलाइन मिडियाहरू मार्फत, टेलिभिजन मार्फत र विभिन्न डिजिटल मिडियाहरू मार्फत चाहिँ उहाँहरूले चाहिँ आफ्नो हात हातमा भएको मोबाइल मार्फतबाट देखिहाल्नुहुन्छ, सुनिहाल्नुहुन्छ, मेरो धारणा के रहेको छ, मेरो एजेन्डा के रहेको छ, मेरो घोषणापत्रमा के रहेको छ, छरपष्टै छ, समुद्र जस्तै एकदमै सागर जस्तै छ, आकाश जस्तै छ, सफा छ। र म घर घरमा अवश्य पनि जान्छु, तर अरूहरूले गरे जस्तै घरिघरि घर घरमा गएर कसैको घरमा घरिघरि भिड लगाउने, डिस्टर्ब गर्ने त्यस्ता खालको कामहरू म पक्कै पनि गर्दिनँ। एकचोटि घर दैलो गर्नको लागि म सम्पूर्ण कास्की क्षेत्र नम्बर 2 सम्पूर्ण वडावासीहरूको घरमा म अवश्य पनि आउनेछु र यहाँहरूसँग हजुरको अमूल्य मत म माग्नेछु।
जस्तो तपाईँको भर्खर पनि भनिसक्नुभयो, चुनावी बजेट भनौँ या चुनावी खर्च भनौँ 1 लाख मात्रै छ, त्योभन्दा 1 रुपियाँ बढी पनि गर्दिनँ, कम त अब कति हुन्छ हैन, कम हुन सक्छ, बढी चाहिँ 1 लाखभन्दा बढी तपाईँ गर्न चाहनुहुन्न चुनाव खर्च तपाईँको लागि।
कम हुनसक्छ, 1 रुपियाँ पनि बढी हुँदैन।
जस्तो त्यसमा मासु भातको बजेट त्यहीँबाट निकाल्ने कि के छ? तपाईँ मासु भात खुवाउने कि नखुवाउने?
यसमा मासु भात भन्ने कुरै हुँदैन है। हजुरलाई मैले यहीँ कार्यक्रम मार्फत चाहिँ जानकारी गराउँ, मासु भात भन्ने कुरो हुँदैन। म घर दैलो गर्न जान्छु, तर म कसैलाई चाहिँ मासु भात खुवाएर अथवा चाहिँ गाडीमा अथवा चाहिँ बाइकमा इन्धन भरेर अथवा चाहिँ कसैलाई पनि मैले चाहिँ दैनिक खर्च दिएर यात्रा खर्च दिएर कसैलाई पनि मेरो अगाडि पछाडि आउनुहोस् भनेर म कसैलाई पनि भन्दिनँ। स्वच्छ मनले, सफा मनले यो योग्य छ, विज्ञ छ, युवा छ भनेर चाहिँ हजुरहरूले एउटा धारणा म प्रति बनाउनुहुन्छ, एउटा इमान्दारिताका साथ यो मान्छेले काम गर्छ भनेर हजुरहरूलाई लाग्छ र मेरो एजेन्डाहरू, मेरो जुन चाहिँ घोषणापत्रमा लेखेका 5 वर्षमा 5 काम गर्छु भनेर जुन मैले घोषणा गरेको छु, यसले भनेका कुराहरू ठिक छन्। यसलाई स्थापित गराउनको लागि चाहिँ हाम्रो कास्की क्षेत्र नम्बर 2 ले चाहिँ गर्व गर्ने व्यक्ति अब बल्ल हामीले पाउन गइरहेका छौँ भन्ने जस्तो हजुरलाई लाग्छ भने निस्वार्थ रूपमा मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
मासु भात पार्टी चाहिँ हुँदैन।
मासु भात पाक्दैन।
तपाईँको आदर्श नेताको हो?
मेरो आदर्श नेता नेपालकै भनौँ, नेपालको मेरो बीपी कोइराला हुनुहुन्छ।
हजुर। नेता बन्नको लागि विचार वा पहुँच के चाहिन्छ?
नेता बन्नको लागि विचार चाहिन्छ।
एमाले पार्टीका अध्यक्ष र अहिलेका सचिव केपी शर्मा ओली वा महेश बस्नेत मध्ये रोज्नु पर्यो भने राजनीतिक योगदानका आधारमा तपाईँले कसलाई रोज्नुहुन्छ?
बडो कन्ट्रोभर्सियल विवादास्पद प्रश्न गर्दै हुनुहुन्छ। यसमा विभिन्न ढङ्गले चाहिँ सोच्नुपर्ने हुन्छ, कालखण्ड पनि हेर्नुपर्ने हुन्छ। कुनै कालखण्डमा सायद जनताले यो व्यक्तिले देशको लागि राष्ट्रप्रेमी छ भनेर अत्याधिक बहुमतले उक्त पार्टीका अध्यक्ष तथा पार्टीलाई चाहिँ विजयी गराउनु भएको थियो।
तर त्यो देश र जनताको जुन एउटा अपेक्षा थियो र एउटा जनभावना थियो, त्यो अनुरूप काम गर्न नसक्दाखेरि उहाँ नै अहिले इतिहासमा खलनायकको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एउटा कालखण्डमा बाहेक मैले अहिले कसैलाई पनि रोज्न सक्दिनँ।
महेश बस्नेतलाई रोज्नुहुन्छ?
त्यसरी बुझ्नु कि कसरी, किन त्यसरी बुझ्नुभयो?
दुईजनामा एकजनालाई
मैले भनिसकेँ उक्त पार्टीका चाहिँ जुन अध्यक्ष हुनुहुन्थ्यो, कुनै कालखण्डमा उहाँ चाहिँ उहाँको पपुलारिटी थियो, उहाँले केही गर्न खोज्दै हुनुहुन्थ्यो कि भने जस्तो लागेको थियो, तर त्यो होइन रहेछ भनेर चाहिँ उहाँले फेरि आफैले प्रमाणित गरेर छोडिदिनु भयो त।
नरोज्ने?
त्यस कारणले गर्दाखेरि दुवै व्यक्तिलाई म रोज्दिनँ।
शेरबहादुर देउवा वा रामचन्द्र पौडेल मध्ये रोज्नु परे कसलाई रोज्नुहुन्छ?
अब दुईजना चाहिँ अब यस्तो छ, अब दुवैजना उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस पार्टीको श्रद्धेय नेताहरू हुनुहुन्छ। एकजना अहिले राष्ट्रपति, सम्माननीय राष्ट्रपति बनिसक्नु भएको छ र उहाँहरूको आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नै रोल रहेको छ। र अब विशेष गरेर मैले भन्नुपर्दाखेरि राष्ट्र र राष्ट्रहितको लागि अहिले राष्ट्रपतिले जुन अहिले जुन जसरी चाहिँ एक्सन लिनुभयो इमर्जेन्सीको टाइममा, यो सङ्क्रमणकालीन टाइममा जसरी उहाँले आफ्नो भूमिका, कर्तव्य, काम निर्वाह गर्नुभयो जनहितको लागि, जनअधिकारको लागि, जनताको भावनालाई, यो देशलाई चाहिँ अर्को दुर्घटनातर्फ नजान दिनको लागि उहाँले जसरी चाहिँ एउटा चाहिँ राम्रो ड्राइभरको भूमिका निर्वाह गर्नुभयो, त्यस कारणले गर्दाखेरि मैले राष्ट्रपतिलाई नै छान्दछु अहिलेलाई।
एक्सन लिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड वा बाबुराम भट्टराई?
अब यस्तो छ, उहाँहरूको पनि बौद्धिकताको हिसाबले र देशलाई चाहिँ एउटा कुनै कालखण्डमा अर्थमन्त्रीको हिसाबले पनि र जुन यहाँको चाहिँ भौतिक संरचनाहरूलाई चाहिँ भनौँ न अझै यो काठमाडौँलाई र देशलाई सम्पूर्ण रूपमा चाहिँ अझै राम्रो फराकिलो बनाउँदै लैजानुपर्छ भनेर जुन एउटा आर्किटेक्चर, एउटा डिजाइनको एउटा चाहिँ खाका उहाँले चाहिँ एउटा चाहिँ बाटो खन्नुभएको थियो र त्यो बाटो खनेको हिसाबले र देशलाई अझै अगाडि बढाउन सक्ने क्षमता राखेको नाताले चाहिँ मैले डाक्टर साहबलाई नै रोज्न चाहन्छु।
कुलमान घिसिङ वा जनार्दन शर्मा, जसले दुईटा फरक फरक पार्टी हाँकिरहनु भएको छ?
मैले यसमा धेरै व्याख्या नै गर्दिनँ, सोच्दा पनि सोच्दिनँ। मैले चाहिँ कुलमान घिसिङलाई रोज्न चाहन्छु।
तपाईँका प्रतिस्पर्धीतिर जाउँ,
हजुर,
किरण थापा वा उत्तम पौडेल?
वास्तवमा भन्नुपर्दाखेरि नाम चाहिँ लिनुभयो, तर मैले व्यक्तिगत हिसाबले दुवैजनालाई म चिन्दिनँ। तर उहाँहरू कुन पार्टीबाट हुनुहुन्छ भन्नेसम्म र उहाँहरूको पछिल्लो ब्याकग्राउन्ड के हो भन्नेसम्म थोरै मैले नलेज राखेको छु। एकजना शुद्ध राजनीतिज्ञ हुनुहुन्छ र एकजना चाहिँ पूर्व सञ्चारकर्मी हुनुहुन्छ सायद। त्यस कारणले गर्दाखेरि हामीलाई के छ भन्दाखेरि मैले अघि पनि भनेको थिएँ र अहिले पनि भनिराखेको छु, हामीलाई सदनभरि समाजसेवी, राजनीतिज्ञ अथवा चाहिँ अहिले पत्रकारिताबाट उदाउनु भएका पत्रकार पनि भरिने सम्भावना त्यहाँ देखियो। पत्रकारहरू धेरैले टिकट पाउनुभयो होइन। हामीलाई चाहिँ सदनभरि पत्रकार मात्रै त्यहाँ थुपारेर पनि काम छैन, समाजसेवी मात्रै थुपारेर पनि काम छैन, होइन, राजनीतिज्ञ मात्रै थुपारेर पनि काम छैन। ती सबै चिजहरूलाई समाजका चाहिँ विभिन्न तह र तब्कालाई चाहिँ समेट्ने गरेर त हामीले समानुपातिक उम्मेदवारको चाहिँ अवधारणा संविधानले दिएको छ नि त, त्यहाँबाट आउनुहुन्छ नि त।
सबै मिलेर जानु पर्यो,
अब जेनजी पुस्तामा आइसके पछाडि र अबको अल्फा बिटा पुस्तामा आइसके पछाडि र डिजिटल युगमा, विज्ञान तथा प्रविधिको युगमा हामी आइसके पछाडि, प्रवेश गरिसके पछाडि परम्परागत हिसाबका राजनीतिज्ञ अथवा समाजसेवी लाई भन्दा पनि अब विज्ञान तथा प्रविधितर्फका, स्वास्थ्य क्षेत्रतर्फका, वातावरणतर्फका विधहरूलाई अथवा चाहिँ बौद्धिक शक्तिलाई, बौद्धिक जमातलाई हामीले अगाडि बढाउनु पर्दछ भन्ने जस्तो लाग्दछ।
अरूले प्राथमिकता दिनु पर्यो।
अब दुईजनाको चाहिँ ठ्याक्कै एक्ज्याक्टली मलाई चाहिँ उहाँहरूको दक्षता अब प्रतिनिधि सभामा नीति निर्माणमा के रहन्छ र उहाँको घोषणापत्रमा के उहाँहरूले जाहेर गर्नुभएको छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म थाहा नपाइसकेको कारणले गर्दाखेरि अब ठ्याक्कै अब सेलेक्सन गर्न गाह्रै छ।
तपाईँका निकट साथी भनौँ या तपाईँलाई सहयोग गर्ने साथी विकास अधिकारी वा भरत अधिकारी? एउटा छान्नुपर्छ, भूमिका बाँध्न पाउनुहुन्न,
यस्तो छ, अब
छान्नु पर्यो पहिला,
कस्तो अप्ठ्यारो पारिदिनु भयो क्या, मेरो दाजुभाइ नै हुनुहुन्छ होइन, साथीभाइ नै हुनुहुन्छ दुवैजना। दुवैजना चाहिँ आफ्नो आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ। दुवैजनाले मलाई चाहिँ सहायता गर्नुभएको छ। एकजना मेरो समर्थक हुनुहुन्छ त अर्को प्रस्तावक हुनुहुन्छ। अब प्रस्तावकलाई मैले छानौँ कि मैले समर्थकलाई छानौँ त होइन।
एकजना छान्नु पर्यो।
अब एकजना चाहिँ मैले एकदमै मुटुमाथि ढुङ्गा राखेर छान्नु पर्दाखेरि र मसँग दैनिक रूपमा भनौँ न चाहेको बेलामा अब आफ्नो समय अनुकूलता मिलाउन सक्ने फ्लेक्सिबिलिटीको हिसाबले मैले भाइ विकासलाई छान्न चाहन्छु।
बालेन शाह वा रवि लामिछाने, देशमा क्रेज निकै बढेको छ उहाँ दुईजनाकै।
सुन्नु न, यो कुरो कस्तो छ भन्दाखेरि चाहिँ अहिले जुन भिडतन्त्र भइरहेको छ नि है, अहिले भिड हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भिड। बालेन शाहज्यूको पनि क्रेज देखियो, रवि लामिछानेज्यूको पनि क्रेज देखियो र क्रेज तन्त्रमा उहाँ रमाइराख्नु भएको छ होइन। फेसबुकमा हेरौँ, फेसबुकमा फलोवर्सको हिसाब हेर्नुहुन्छ अथवा चाहिँ कमेन्ट अथवा चाहिँ पोस्ट गर्ने बित्तिकै एक मिनटमा कति लाख लाइक्स आउँछ उहाँहरूको? 5 मिनटभित्रमा 5 लाख लाइक्स सम्भव छ? यो कसले गरिरहेको छ त यो लाइक्स भन्दाखेरि अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा एआईले गरिरहेछ, डम्मीले गरिरहेछ।
बालेन शाहको पोस्टमा आउने लाइक फेक हो।
डम्मीलाई फलोवर बनाएर तपाईँले डम्मीलाई चाहिँ लाइक्स हान्न लगाएर र तपाईँले चाहिँ मेरो क्रेज यस्तो छ भनेर चाहिँ जनतामाझ यो भ्रम फैलाउनुभन्दा बाहेक अरू के हुन सक्दछ? विज्ञान तथा प्रविधिले दिएको यो सुविधा हो नि, तर यो सुविधाको प्रयोग सही दिशातर्फ गर्नुपर्दछ, नत्र भने देश दुर्घटनातर्फ जाँदैछ।
अहिले त देशमा सुन्नु, युवाहरूको माग चाहिँ के छ भने बालेन शाह र रवि लामिछानेले राज्य सञ्चालन गर्नुपर्छ, उहाँले चुनाव जितेर आउनुपर्छ भन्ने छ।
असम्भव। यो कुरा मैले के भन्दछु भन्दाखेरि उहाँहरू टेस्टेड हुनुहुन्न। यदि उहाँहरू टेस्टेड भइसक्नु भएको छ र उहाँहरूले डेलिभरी दिइसक्नु भएको छ र उहाँहरूले कुनै चाहिँ नोक र झोकमा अथवा चाहिँ एकदमै आवेशमा आएर काम गर्नु भएको छैन र आफ्नो बौद्धिकताले, आफ्नो विवेकले, आफ्नो ब्रह्मले, आफ्नो विज्ञताले काम गर्नुभएको छ र आगामी यो चुनाव पछाडि पनि उहाँहरू निर्वाचित भएर आउनुहोस् भन्ने नै म पनि चाहन्छु। तर के छ भन्दाखेरि प्रधानमन्त्री हुने भन्ने कुरो चाहिँ अलिकति यो सिरियस म्याटर रहेको कारणले गर्दाखेरि र विभिन्न मन्त्रालयहरू हाँक्न पर्ने छ, विभिन्न नीति निर्माणका कुराहरूमा पनि टेवा पुर्याउनु पर्ने छ। अहिले भत्केका, गलेका, सडेकादेखि लिएर अब विभिन्न फोहोरका व्यवस्थापनहरूदेखि लिएर देशमा भएका प्राकृतिक स्रोतहरूकोदेखि लिएर होइन, यो देशमा चाहिँ जति पनि विपत्तिहरू आइपर्छन्, बाढी पहिरोका कुराहरूदेखि लिएर होइन, विज्ञान तथा प्रविधिका कुराहरू, रकेट साइन्सका कुराहरू, एआईका कुराहरू, स्वास्थ्य क्षेत्रमा चाहिँ डाक्टर र नर्सको दरबन्दीहरूदेखि लिएर सेना र सशस्त्र परिचालन, प्रहरी परिचालनदेखि लिएर यी विभिन्न कुराहरू त अहिले भर्खरै टेस्टेडै नभइसकेको व्यक्तिले यो सबै कुराहरू चाहिँ सम्हाल्न सक्छ होला त?
तपाईँलाई विश्वास छैन?
तपाईँ पनि एउटा विवाहित महिला हुनको लागि तपाईँ राम्री हुनुभयो, राम्रो बोल्नुहुन्छ भन्दैमा तपाईँलाई 18 वर्षभन्दा मुनि विवाह गर्दाखेरि चाहिँ इलिगल मानिन्छ। एउटा चाहिँ बालिग हुनको लागि अथवा विवाहको उमेर पुग्नको लागि अथवा चाहिँ उमेर पुगेर मात्रै हुँदैन, बाबुआमाले अब यो गर्न सक्छ, आफ्नो खुट्टामा उभिई पढे लेखेकी छे, अब यसले आफ्नो खुट्टामा उभिएर चाहिँ काम गर्न सक्छ, इन्डिपेन्डेन्ट लाइफ बिताउन सक्छ भन्ने हिसाबले आफ्नो ब्रह्मले, आफ्नो दिमागले, आफ्नो विवेकले यसले आफ्नो जीवन घर चलाउन सक्छ भन्ने हिसाबले विवाह गरिदिने होला नि, अथवा इन्डिपेन्डेन्ट लाइफको लागि छोडिदिने होला नि त।
तपाईँ वैज्ञानिक वा राजनीतिज्ञ, एउटा रोज्नुहोस्।
म आजको दिनसम्म, हिजो अस्तिको उम्मेदवारी दर्ता नगरिन्जेलसम्म म वैज्ञानिकको हैसियतमा कार्यरत थिएँ।
आजको दिनमा
अब आजको दिनमा मैले वैज्ञानिक ढङ्गले राजनीति गर्दैछु।
देशको सबैभन्दा मनपर्ने नेता को हो जो अहिले जीवित हुनुहुन्छ?
देशमा सबैभन्दा मनपर्ने नेता अब मैले भन्नुपर्दाखेरि देश र जनताको लागि काम गरेको र देशलाई चाहिँ एउटा कालखण्डमा जुन देश लोड सेडिङ को मारमा परेको थियो, चपेटामा परेको थियो, हामीले 16-16 घन्टा लोड सेडिङ बेहोर्नु पर्यो। मोमबत्ती जलाएर अथवा चाहिँ टुकी बालेर अथवा चाहिँ हामीलाई चाहिँ जबरजस्ती पैसा होस् नहोस् इन्भर्टर किन्न बाध्य बनाइयो। त्यस्तो युगबाट, ढुङ्गे युगबाट, अन्ध्यारोको युगबाट उज्यालो युगमा पुर्याउनु हुने जुन पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ विद्युत प्राधिकरणको, मैले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई मैले उहाँलाई मैले मान्छु।
कुलमान घिसिङ।
कुलमान घिसिङज्यूलाई मैले मान्छु। तर अब एज अ पोलिटिसियन कस्तो हुनुहुन्छ I don't know about that, but as a manager is a very good manager.
देशको प्रधानमन्त्री अब तपाईँले कसलाई देख्न चाहनुहुन्छ? ठ्याक्कै नाम भनिदिनु।
अब देशको प्रधानमन्त्री अब को निर्वाचित भएर आउनुहुन्छ होइन, अब त्यसमा प्रधानमन्त्री हुने सम्भावना निर्वाचित सबै उम्मेदवारहरूको रहने नै भयो, त्यसमा म पनि पर्दछु। र मैले यो भन्दिनँ कि होइन as a scientific person or as a youth force or as a भनौँ बौद्धिक व्यक्तित्वको हिसाबले म यो भन्दिनँ कि म नै प्रधानमन्त्री हुनुपर्छ भनेर, तर चाहिँ जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँ त्यस्तो योग्य व्यक्ति हुनु पर्यो, दक्ष व्यक्ति हुनु पर्यो, जसले चाहिँ हाम्रो देश र जनताको हक हित अधिकारको लागि, देश र जनतामा जुन एउटा नैराश्यता जुन एउटा चाहिँ व्याप्त छ त्यसलाई चाहिँ त्यो अँध्यारोलाई चाहिँ हटाउनको लागि, उज्यालोतर्फ लैजानको लागि, जुन बेरोजगारी छ त्यो बेरोजगारी भएको कारणले गर्दाखेरि आफ्नो श्रम बेच्नको लागि चाहिँ विदेश पलायन हुनु परेको छ जनताहरू, त्यो रोक्नको लागि, उद्योग र कल कारखाना स्थापना गर्नको लागि, शैक्षिक अध्ययन हासिल गर्नको लागि चाहिँ जति पनि विद्यार्थी भाइ बहिनीहरू विदेश जानुभएको छ त्यो रोक्नको लागि, शिक्षा प्राप्त गर्नको लागि र स्वास्थ्य एउटा उपचार गर्नको लागि कोही पनि चाहिँ विदेश जान नपरोस् होइन, हाम्रो नेपालमा सम्भव होस्। र नेपालमा चाहिँ जति पनि चाहिँ किसिमका चाहिँ यी अनियमितताहरू भइरहेका छन्, भ्रष्टाचार भइरहेका छन्, दण्डहीनता भइरहेको छ होइन, पारदर्शिता छैन, ती सबै कुराहरू रोक्नको लागि जोसँग चाहिँ क्यापेबिलिटी छ, जोसँग क्षमता छ, त्यस्तो विज्ञ व्यक्ति, योग्य व्यक्तिलाई नै प्रधानमन्त्री बनाइनु पर्दछ भन्ने मलाई लाग्दछ। र देश र जनता, जनता जनार्दन हुनुहुन्छ, उहाँहरूले योग्य र दक्ष विज्ञ वैज्ञानिक व्यक्तिलाई निर्वाचित गराएर सदनमा पुर्याउनुहुन्छ भन्ने कुरामा म निश्चिन्त रहेको छु।
तपाईँको एउटा कमजोरी छ, त्यो सुधार गर्न चाहनुहुन्छ, त्यो के हो, कुन हो?
कमजोरी भनेको सबैको कुरा सुन्ने, त्यसलाई कमजोरी भन्नुहुन्छ कि त्यसलाई राम्रो पक्ष भन्नुहुन्छ? तर सबैलाई विश्वास गर्ने होइन, हत्तपत्त यो मान्छेले सायद गलत अथवा चाहिँ झुटो बोलिराखेको छ भने पनि आनन्दले चाहिँ हाँस्दै सुन्दै जाने खालको चाहिँ बानी छ।
सबैलाई विश्वास गर्ने, यो सुधार्न चाहनुहुन्छ। जस्तो तपाईँले एउटा कुरा छोड्नु पर्यो, परिवार वा पार्टी, जो अहिले राजनीति गरिरहनु भएको छ, आफ्नो पार्टी त छैन नि, जो राजनीति गर्ने त पार्टीमै हो, पार्टीमै बसिरहेछ भन्ने एउटा आरोप त आइरहन्छ। तपाईँले अहिले गरिरहेको राजनीति छोड्नुहुन्छ या परिवार?
यो परिवार छोड्ने भन्ने कुरो त कल्पना पनि गर्न सकिँदैन नि त। यो राजनीति जुन गरिरहेको छु यो त मेरै परिवारको लागि, मेरै कास्की क्षेत्र नम्बर 2 वासीको लागि, छरछिमेक इष्टमित्र होइन, मेरो देशवासीको लागि, किसान दाजुभाइहरूको लागि, स्वास्थ्य कर्मीहरूको लागि र यो विभिन्न सबै क्षेत्रहरूमा जति पनि चाहिँ काम गरिराख्नु भएको छ, जर्नलिजम गरिराख्नु भएको छ, पोलिटिकल गरिराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, कोही मन्दिरमा पुजारी हुनुहुन्छ, कोही चाहिँ चर्चमा चाहिँ पास्टर हुनुहुन्छ होइन।
राजनीति
अब विभिन्न ठाउँमा चाहिँ जसले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ, जस्तै कोही कार्पेन्टर हुनुहुन्छ, कोही ढुङ्गा उचालिराख्नु भएको छ, कसैले चाहिँ मुढा बुनिराख्नु भएको छ, कोही जेलमा हुनुहुन्छ उहाँहरूको पनि चाहिँ मानव अधिकार छ, कोही अब विभिन्न चाहिँ तह र तब्कामा चाहिँ आफ्नो आफ्नो कामहरू गरिराख्नु भएको छ जिम्मेवारीपूर्वक।
गर्नै पर्यो,
मैले उहाँहरूको लागि गर्ने हो,
शङ्का छैन अरू कुनै।
शङ्का छैन।
जस्तो अब तपाईँले त चुनाव जित्नुपर्छ, जित्नकै लागि आउनुभएको छ, अब त्यहाँका मतदातासँग तपाईँले कसरी भोट माग्नुहुन्छ? टेलिभिजनबाटै माग्नुहोस्।
हजुर नमस्कार, म वैज्ञानिक डाक्टर निरञ्जन कोइराला, घर पोखरा वडा नम्बर 9 चिप्लोढुङ्गा नजिक, प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 2 स्वतन्त्र उम्मेदवारी मैले दिएको छु। र मेरो कास्की क्षेत्र नम्बर 2 आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, छर छिमेक, इष्टमित्र तथा सम्पूर्ण नागरिक समाजलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, जुन अबको 5 वर्षको लागि हजुरहरूले सांसद अथवा उम्मेदवार चुन्न गइराख्नु भएको छ, मतदान गर्न गइराख्नु भएको छ, हजुरहरूले अबको 5 वर्षको लागि आफ्नो भविष्य कसैलाई सुम्पिँदै हुनुहुन्छ। म जस्तो व्यक्ति अथवा मभन्दा अझै विज्ञ व्यक्ति अथवा चाहिँ अरू कोही व्यक्तिलाई जो निर्वाचित हुनुहुन्छ उहाँलाई चाहिँ हजुरहरूले आफ्नो भविष्य सुम्पिँदै हुनुहुन्छ। लाख पटक सोच्नुहोला, लाख पटक विचार गर्नुहोला कि हजुरहरूले आफ्नो भविष्य कसलाई सुम्पिन चाहनुहुन्छ, किनभने एकचोटि चाहिँ मतदान गरिसके पछाडि फेरि फर्किएर हेर्ने कुनै गुन्जाइस रहँदैन, बहेको खोला पनि फर्किँदैन, दिएको दान मतदान पनि फर्किँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो क्षेत्रको लागि, आफ्नो भविष्यको लागि, आफ्नो आगामी भावी पुस्ताको लागि एउटा कस्तो खालको व्यक्ति हजुरहरू छान्न चाहनुहुन्छ एकचोटि राम्रोसँग विचार गर्नुहोला। र त्यसमाथि पनि जुन जेनजी आन्दोलनबाट चाहिँ एउटा म्यान्डेट प्राप्त भएको छ देश र जनताको लागि मात्रै नभएर सम्पूर्ण चाहिँ मतदाताहरूको लागि पनि चुनौती थपिएको छ। यो सङ्क्रमणकालीन अवस्थामा बाट गुज्रिराखेको छ। जेनजीहरूको जुन सपना रहेको थियो कि देशले चाहिँ एउटा योग्य र दक्ष एउटा युवा जनशक्तिलाई चाहिँ संसदमा पुर्याउनु पर्दछ र देश अब वैज्ञानिक ढङ्गले अगाडि बढ्नु पर्दछ, समृद्धिको बाटोतर्फ लम्किनु पर्दछ भन्ने जुन एउटा जेनजीहरूको चाहिँ सपना रहेको थियो, त्यो सपना पुरा गर्नको लागि म हरदम तयार रहनेछु। हजुरकै छोरा, हजुरकै भाइ, हजुरकै इष्टमित्र छरछिमेक म डाक्टर निरञ्जन कोइरालाको तर्फबाट म हार्दिक अपिल गर्न चाहन्छु। जय कास्की, जय राष्ट्र। मसी चुनाव चिन्हमा अत्याधिक मतदान गरी मलाई विजयी गराउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
निकै मिठोसँग माग्नुभयो भोट। पक्कै पनि तपाईँलाई कास्की क्षेत्र नम्बर 2 का मतदाताहरूले अत्यधिक भोट दिएर जिताउनु हुनेछ। आशा गरौँ तपाईँलाई जितको फेरि पनि शुभकामना छ। जितेपछि फेरि हाम्रो भेट हुनेछ। यसै गरी
हजुर, thank you so much.
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. जय राष्ट्र, जय कास्की।